Welcome to my vlog है। हाम्रो यात्रा आज पनि खतरा, आज फेरि एक्सर्साइजको यात्रा है त। फुटबल, आज फुटबल म्याच हुँदैछ, भव्य फुटबल म्याच हुँदैछ यहाँ। यो खतरा फुटबल म्याच होइन। अब हाम्रो केटाहरू जाँदैछन्, 6-7 जनाको टिम, 6-7 जनाको टिम भयो फुटबल खेल्न जाँदैछौँ होइन। अब यो चाहिँ स्पेसल पम्प पनि लिएर हिँड्ने केटा, पम्प। अनि टक्क यस्तो टाइपको फुटबल आनन्दले खेल्ने यतातिर होइन।
होइन, हाम्रो पहिला क्लबकै फुटबल हो नि।
हो र? ल, पहिला क्लबको फुटबल हो रे यो चाहिँ मिठोवाला। यो खेलेर आज मोज मस्ती हुन्छ भन्ने कुरा भएको छ। अनि यो कपाल पनि आज अन्तिम हो कि जस्तो लाग्छ, यो कपाल काट्नेवाला छु मैले आज। टाइम मिलाएर कपाल काटेर यसको काम तमाम गरिहाल्नु पर्ने अवस्था छ होइन। अनि हाम्रो केटाहरू यी यहाँ दुईजना, यता मुकेश, यता मुकेश आउँदैछ।
हेलो दाइ। नमस्ते।
मार्केटमा। के छ?
एकदम ठिक छ दाइ।
कहाँ हिँडेको?
फुटबल खेल्न, कहिले बास्केटबल, कहिले भलिबल, आज चाहिँ फुटबल।
आज फुटबलको पालो आयो फाइनल्ली।
फाइनल्ली फुटबल पनि आयो। अब आज को घाइते हुन्छ हेरौँ।
आज घाइते होला जस्तो छैन यार, मान्छे आएन त्यो घाइते बनाउने मान्छे। अस्ति चाहिँ त्यो भएको हो, घाइतेको कुरा गर्नु पर्दाखेरि अस्ति हाम्रो बास्केटबल खेल्दाखेरि ऊ भाइको हातले टक्क लाएर एउटा साथीको आँखामा चिसिक्क भएको थियो, त्यही भएर हल्का यसो चोट लागेको थियो अलिकति। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ऊ भयो है। त्यसो भएर योचोटि चाहिँ चोटपटक नलाग्ने हिसाबले खेल्ने भनेर हिँडे खाने केटाहरू। हेर न फेरि एक्सर्साइज गर्न हिँडेका मान्छेहरू साइकलमा हिँडिरहन् कि अब यस्तो छ पारा। एक्सर्साइज गर्न हिँडेका केटाहरू साइकलमा हिँड्छन्, अब तरिका हो यो। हाम्रो यस्तो ग्रुपै खतरा छ क्या हाम्रो। हाम्रो त ग्रुपै कस्तो कस्तो ग्रुप हो कि यो त यार, अजिब वाला ग्रुप हो कि यो, हेर्नु न। फुटबल खेल्न एक्सर्साइज गर्न हिँडेकाहरू साइकल लिएर दौडिन हिँडेको मान्छे। पोकारी, पोकारी लिएर, पोकारी दुई बोतल।
हेलो हेलो गाइस।
हाम्रो यात्रा छ होइन? हाम्रो के यात्रा हो आज?
आज हाम्रो चाहिँ फुटबल खेल्ने पार्कतिर जाने यात्रा हो दाइ। हामीले चाहिँ साइकल लिइहाल्यो, अब मामा बालुवा उत्तिकै भइहाल्यो। तपाईँहरू चाहिँ अब फिजिकल्ली हिँडेर जाँदै हुनुहुन्छ। एकजना ऊ त्यहाँ अल्छी, अनि एकजना म चाहिँ साइकल लिएर चाहिँ हुँदै।
भ्लगमा जे पायो त्यही बोल्न मिल्दैन है गाइस, भ्लगमा जे पायो त्यही बोल्न मिल्दैन होइन। सुरेश भाइ कहाँ गयो यार?
पानी ल्याउन।
सुरेश पानी ल्याउनु गयो। को? विकास खै त? हो र?
तर यो फुटबल त फुट्ला जस्तो छ दाइ, किन हो?
सरी गाइज, विकास उपस्थित हुन सकेन। यो फुटबल हो कि बेलुन हो भन्ने कुरा हो यो। होइन, एकदम कमजोर छ कि यो।
कहाँबाट ल्याएको?
कहाँबाट ल्याएको?
धाइसोबाट ल्याएको जस्तो छ। तर
एमएलए कसैले गिफ्ट दिएको होला कि यो?
एडिडास अरे, एडिडास।
आज अलि चिसो छ कि हिजो अस्तिको तुलनामा आज चिसो छ।
चिसो छ।
अलिकति। अघि कामबाट आउँदा नि स्कुटर आउँदाखेरि खतरा चिसो हानेन, छातीमै चिसो हान्यो कि।
चिसो माहौललाई
यसरी जाँदैछौँ है। हामी जाने कहाँ हो यार? कति टाढा हो?
उता पल्लो पार्क हो।
पल्लो पार्क, ल पल्लो पार्क है। अस्ति पनि एउटा भिडियोमा थियो पल्लो पार्कमा गएको, त्यहीँ जाँदैछौँ है हामी। अब यहाँ 5-7 मिनट लाग्छ यहाँबाट हिँड्दै हिँड्दै जानु पऱ्यो भने। पार्कमा फुलहरू फुल्ने प्रक्रिया जारी छ है। यो सेतो सेतो फुलहरू फुल्ने प्रक्रिया। गाडी आयो यार, ठोक्ला फेरि गधाहरूले। फुल्ने प्रक्रिया जारी छ एकदमै। एक हो कि कति हो यार, एकमै राख्ने, एकमै हो ल। नाइस। यस्तो घाम लागिरहेको अवस्था छ यतातिर। यो चाहिँ यस्तो राम्रोवाला घर चाहिँ चर्च हो है। यहाँ चाहिँ के भन्छ, येशूको घर हो त्यो। अनि यहाँनिर बेडहरू फालेका छन् हाम्रो यता भिल्लातिर बस्नेहरूले, यस्तो राम्रो राम्रो बेडहरू फालेको छन् होइन। अब यो उठाउन योग्य, राम्रो युज गर्न योग्य त छैन र, यो युज गर्नु योग्य भएको भए मान्छेहरूले यसलाई उठाएर लगिहाल्थे। त्यही हो, युज गर्न योग्य नभएर यो चाहिँ यहाँ छोडे हो, कसैले लगिहाल्छ कि भन्ने पनि हुन्छ, कसैले झ्याप्प उठायो भने उठाइहाल्यो, नत्र यसलाई बिस्तारै बिस्तारै 2-4 महिनापछि व्यवस्थापन हुन्छ। ठाउँ ठाउँमा यस्तो राखेका हुन्छ, मान्छेहरूले युज गर्ने सामान योग्य छ भने युज गर्नको लागि उठाइहाल्छन् है। यस्तो छ है अहिलेको अवस्था मार्केटमा। मेरो माइकमा राम्रोसँग आवाज आएको छैन क्या हो। फुल खतरा फुल यार, आम्मामा। यो रुख दामी फुल्छ क्या अरूभन्दा पनि। यो पछाडिको यो उजाड देखिएको रुख चाहिँ खतरा फुल्नेवाला छ। अलिक ढिलो फुल्छ तर कडा फुल्छ त्यो। यी वाउ, यसलाई भन्छ साकुरा है, साकुरा नाइस, बबाल फुलिरहेको छ। कोपिलाहरू छन् यहाँ है, यस्तो खतरा। यो रातो रातो गेडा चाहिँ यो फलिरहेको छ है। यो चाहिँ यो होइन पातै नभए पनि यो फल झर्दैन कि यो होइन, कहिले पनि नझर्ने फल हो कि, अजम्बरी फल जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। यो जहिले पनि हुन्छ। यो अहिले भर्खर नुहाएर हिँडेर पनि होला कि डेन्जर जाडै जाडो लागिरहेछ यार, खतरा जाडो लागिरहेछ। यो पार्कको नक्सा यहाँ छ है, यस्तो टाइपको पार्कको नक्सा यहाँ कहाँ कहाँ के के छ भन्ने कुरा। बिचमा स्विमिङ पुल सहित, यतापट्टि टोयलेट, यो रोड, यो बाटो, यो बास्केट कता गयो, यो चाहिँ बास्केट भयो है, यस्तो टाइपको छ यहाँ। कानमै जाडो हाने यार, टोपी लगाएर हिँड्नुपर्ने, कपाल चिसो छ कि फेरि भर्खर नुहायो होइन, कपाल चाहिँ चिसो छ, त्यही भएर नि यो टोपी लाउन खासै होइन। तलको यो ट्राउजर पनि पातलो भएर आज हावा हानेर जाडै लाग्यो कि होइन। यी अर्को योद्धा आयो एकजना।
Hi guys, hi, my name is Suresh Rai.
Suresh Rai.
He's my small brother.
Yes.
So, like his video.
Yeah.
Every video, do like, do subscribe, everybody, है?
Yeah. Yeah.
Comment.
Yeah.
Drop your best comment.
Yeah.
म गले दाइ कुदेर आएको
Yeah.
Juice खानुहुन्छ भने फेरि म उपलब्ध गराउन चाहन्छु।
ठिक छ, हामी यस्तो व्यवस्थित भएर हिँडेका छौँ है। कति अब यो 1.5 लिटर, त्यता 2 लिटर, अब 3-4 लिटर जति पानी र जुस लिएर हिँडेका छौँ। भन्दा पनि यो पसिना बग्दाखेरि खाने हो। आज जाडो छ, पसिना बग्छ कि नै हेरौँ है त के हुन्छ। पसिना बगाउने प्रक्रिया जारी छ, जाडो दिनमा भए पनि। विकेन्डमा केटाहरू दुईजना साइकलमा गएर फोन हान्दैछ क्या अगाडि, फोन हान्दैछ जस्तो चाहिँ म अगाडि गएर। अर्को पार्कको नक्सा पनि आइपुग्यो यहीँ, यस्तो राम्रो नक्सा छ यी, दामी। पुरै डिटेल पाउन सक्नुहुन्छ है त तपाईँहरूले त्यहाँ हेर्नुभयो भने। केटाहरू हिँडिरहेको छ यार, यस्तो दामी छ यार। यो हेर्नु न पिङ्क फुल यहाँ फुल छ, यो हेर्नुहोस् ल, हेर्नुहोस्, यस्तो सानो रुखमा यस्तो राम्रो फुल फुलेको छ। यो फुलहरू फेरि बिचराहरू यस्तो दया लाग्दो यार, उजाड छन्, त्यही पात भएको छ हरियाली फेरि। आहा, प्रकृति हो नि त, प्रकृति हो, प्राकृतिक रूप धेरै छ यहाँ। यो जग्गा चाहिँ के को लागि राखेको हो यहाँ थाहा भएन होइन, त्यहाँ केही बनाउँदैछ जस्तो लाग्छ, तर बिचभित्र चाहिँ कवाड मात्रै देखिन्छ। हाम्रो नजिक भएको अपार्ट भइहाल्यो त्यो। बिचमा चाहिँ अब त्यहाँ बोतल सोतल फालेर प्लास्टिकका ए भाँडासाँडा सब त्यहीँ कबाड कचडा बनाएर राखेको छ यार। के को लागि रिजर्भ गरे हो जग्गा थाहा भएन। रिजर्भ चाहिँ रिजर्भ नै राखेको छ। डेन्जर जाडो भयो यार। अब यता हेर्नु पर्दाखेरि यता फर्केर हिँड्छु यार म। यो फर्केर हेर्दा ठ्याक्कै पछाडि देखिएको आम्मामा पुरै सोलर पावर कम्पनीको माथि पुरा छत छानोभरि सोलर पावर राखेको कम्पनीहरू छ प्रायः यतातिर है। आफ्नो कम्पनीको लागि स्वतन्त्र ऊर्जा, व्यक्तिगत ऊर्जा उत्पादन गरेर कम्पनीमा केही पर्सेन्ट चाहिँ विद्युत बचत गर्ने चाहिँ भनेर यसरी बनाएको हुन्छ कि कम्पनीहरूमा। त्यो चाहिँ छ, हाम्रो कम्पनीमा पनि छ। यसरी देखाउनु पर्दाखेरि सबै सोलर पावरबाट यसरी चलिरहेको छ है त। कम्पनीहरूमा कति पर्सेन्ट जति मेसिन चाहिँ यसले मात्रै चलाएको होला, पुरै टन्नै छ है त यस्तो कम्पनीहरू। केटाहरू अगाडि जाँदैछन् फुटबल खेल्नको लागि। यो फुटबल चाहिँ 3-4 वर्ष भइसक्यो के त्यहाँ हाम्रो बस्ने रुमको माथि राखेको। अब कसैले खेल्न पनि नखेल्ने, पहिला साथीहरू खेल्थे, एक दुईजना साथीहरू खेल्थे, बिस्तारै बिस्तारै छोडे खेल्न पनि है। अब उमेर पनि बिस्तारै बढ्दै गयो, त्यसपछि अब चोटपटक लाग्ला भन्ने डर, त्यो माथि कामै काम हुने कोरियाको जिन्दगीमा है, त्यो भएर पनि टाइम नमिलेको पनि हुनसक्छ। र पहिलाको ठाउँदेखि अलि टाढा, अलि ग्रामीण एरियामा सरेको भएर खेल्ने मान्छेहरू पनि पर्याप्त नहुँदाखेरि चाहिँ फुटबल हाम्रो त्यत्तिकै खाली थियो। अनि हावासावा हालेर हावा जान्छ कि भनेर पम्प पनि लिएर आएको छ, बल पनि लिएर आएको छ। अनि हावा जाँदा जाँदा बित्तिकै पम्प हाल्ने, हावा हाल्ने, फेरि फटाफट खेलिहाल्ने। आज 2-3 घन्टाको खेल हुन्छ हाम्रो। त्यसपछि फर्केर रुममा जाने, फेरि लटरीहरू काट्ने, आज शनिबारको दिन है, त्यस्तो अवस्था हुन्छ है। ल अब ग्राउन्डतर्फ जाँदैछौँ हामी, अझै एकछिन टाइम लाग्छ, 5 मिनट जति। खेल्ने। अनि यो कन्सर्ट हुने ठाउँमा पनि आइसक्यो। यो कति यहाँ कन्सर्ट हुने ठाउँ हो यो। कहिलेकाहीँ यस्तो इभेन्टहरू हुँदाखेरि टक्कै यहाँ रमाइलो हुन्छ भन्छन्, तर हामी अहिलेसम्म आइएको छैन यहाँको कार्यक्रममा। यो चाहिँ हो परपट्टि ठुलो मैदान छ, केटाहरू दौडेर गइरहेको छन् है। अनि यो चाहिँ हाम्रो कन्सर्ट हुने ठाउँ है त, पार्कको स्पेसल। नाइस। यसमा एक दिन कन्सर्ट हान्छौँ हामी पनि, हामी पनि कन्सर्ट हान्छौँ। अब यतापट्टि अर्को के भन्छ अपार्टहरू आइसक्यो, अर्को ठाउँको अपार्टहरू। केटाहरू साइकलमा आइसकेर खेल्न सुरु गरिसकेका छन्। अब ऊ त्यहाँ पर त कस्तो दामी फुलहरू रहेछ है, दुईवटा, एउटा पिङ्क एउटा लाइट पिङ्क है, डार्क पिङ्क र लाइट पिङ्क। आयो आयो गाइजहरू खेल्न सुरु गरिसक्यो नि। भव्य के हो, फुट्यो फुट्यो हो र? ल सरी गाइज, ल हामी खेल्न असमर्थ भयौँ। अब फुटबल खेल्दा सुरु गर्दा गर्दै फुट्यो रे भन्ने दुःखद खबर आयो है। फुटबल त सुरु गर्ने बित्तिकै फुट्यो रे। ल तरिका हो, कसले फुटालेको बल यार गाइज यार, किन यार नयाँ नयाँ किनेर। गरिब पनि यति गरिब भयो कि हाम्रो केटाहरू होइन, फुटेको भलिबल के अरे फुटबल खेलिरहेछन् कि बिचराहरू, फुटेको फुटबल खेलिरहेछन् कि, कति गाह्रो। यो यी केटा हाम्रो केटाहरूको दुःख देखेर कसैले फुटबल चाहिँ गिफ्ट हान्न चाहनुहुन्छ भने कृपया ढोका खुल्ला छ है, एउटा फुटबल हामीलाई गिफ्ट हान्नु पर्यो। आज फुटबल खेल्न आएको, आउँदा आउँदै ग्राउन्डको मेन डोरबाट छिर्ने क्रममा एक सर्ट हानेको अनि तारमा लागेर फुटबल त फुटिगयो है। केटाहरू त्यत्तिकै खेलिरहन्। अब केटाहरू चाहिँ साइकलमा किन्न जान्छन् कि यसरी बसिरहेछन् होइन, के गर्नु त नि, गाह्रो छ यिनीहरूलाई। ए कोही गएर लिएर आओ फुटबल। फुट्यो यार, कहाँ हो खै प्वाल हेरौँ त यसको। यसरी बिजोग बनाई यहाँनिर यसरी यहाँनिर ल त्यसरी लागेको छ यार। सरी गाइज, झ्याउ भयो यार।